धार्मिक, सांस्कृतिक, पुरातत्व वस्तुलाई एकदम हाम्रो नेपालको गरिमामय, हाम्रो गरिमय शानलाई अझै उच्च, जस्तो सगरमाथाको देश त्यस्तै मुक्कुमलुङ पाथिभराको ठाउँ भनेर गौरव गर्ने यो माटो, यो मुक्कुमलुङ, यो पाथिभरा मातालाई संरक्षण गर्नलाई यो ताप्लेजुङको अत्यन्तै धार्मिक, अत्यन्तै पहिचानवादी भूमिको महत्त्वलाई गम्भीरताका साथमा लिएर यहाँ सम्पूर्ण जिल्लाबाट, सम्पूर्ण क्षेत्रबाट पाल्नुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सुरक्षा कर्मीका साथीहरू, तमाम उपस्थित महानुभावहरूलाई म भन्न चाहन्छु, स्वीकार्नुहोस्, जय मुक्कुमलुङ, जय पाथिभरा। धार्मिक क्षेत्रमा, प्राकृतिक क्षेत्रमा, नेपालमा पाइने, विश्वमा पाइने 32 प्रकारका लाली गुराँस मध्ये ताप्लेजुङमा 28 प्रकारका लाली गुराँस, सेतो चिमल, विभिन्न लोपोन्मुख रेड पान्डा, त्यहाँदेखि डाँफे मुनाल, खनिज तत्त्व, यहाँको प्राकृतिक भूगोल, पर्यटन क्षेत्र, धार्मिक क्षेत्र, यसको अमूल्य व्याख्या र बयान छ। यहाँ हामी ताप्लेजुङवासीले, समग्र नेपालवासीले कस्तुरीको बिन्दा चिनिरहेको अवस्था छैन। कस्तुरीमा आफैमा बिन्दा हुन्छ, त्यसको आफ्नै महत्त्व हुन्छ, तर तमाम नेपाल सरकारले, नेपालवासीले यसलाई चिन्नु जरुरी छ। यदि सगरमाथाको देश, यदि पाथिभराको देश, पाथिभराकै देश मुक्कुमलुङले आज विश्वमा यसलाई दर्शन गर्न आउने यो माङको शक्ति भन्छ, देवताको शक्ति भन्छ। विभिन्न भाषामा याक्थुङहरूले मुक्कुमलुङ भन्नुहुन्छ, राईहरूले आफ्नै भाषामा भन्नुहुन्छ। समग्र हाम्रो देश बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक मुलुक हो। हामी सबभन्दा आर्यहरूले पाथिभरा माता शक्तिको देवी, शक्तिपीठ भन्छौँ। साँच्चै नै भन्नु हो भने पूर्वमा हाम्रो नेपालमा पाथिभरा माताको जति शक्ति र छ्यापछ्याप्ती देवी भेटिँदैन। बोल्न बोली नआएकाहरू, आफ्नो काम नबनेकाहरू, विभिन्न आफ्नो माग पुरा हुन्छ भनेर यहाँ आस्थाको केन्द्रबिन्दु अनि धार्मिक सबै कुराले सुसम्पन्न ताप्लेजुङमा हिजोदेखि नै राज्यले हो कि म चिन्नु सक्दिनँ, एउटा व्यापारी चन्द्र ढकाल, उहाँ पनि एउटा नागरिक हो, म पनि एउटा यो देशको नागरिक हो, तमाम 3 करोड यो देशको नागरिक हो। यसमा हाम्रो मौलिक हक, सार्वभौम सत्ता, हाम्रो सबैको नागरिक हक लाग्छ। त्यसले गर्दा यसलाई जोगाउनुमा, यसलाई बचाउनुमा तपाई हामी समग्र नेपालीको दायित्व र जिम्मेवारी हो। मैले नबुझिरहेको कुरा, मैले नचिन्न सकेको कुरा, चन्द्र ढकाल चाहिँ देशका एउटा व्यापारी, एउटा व्यक्ति मात्रै हुन्, तर एउटा व्यक्तिले गरेको काममा, व्यक्तिगत कम्पनीमा नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, गृह मन्त्रालय, पुलिस प्रशासन सबै उहाँको पछि लाग्नुको रहस्य चाहिँ के हो त? कि चन्द्र ढकालले मुक्कुमलुङको केबलकार मात्रै होइन कि नेपालै किन्नु भयो हो त? तपाईहरुलाई त्यही त यो प्रश्न सोध्नु जरुरी छ। यदि सुरक्षाकर्मीहरू सङ्घीय सरकारको भएदेखि नागरिकको हितमा नागरिकलाई सुरक्षा गर्नुहुन्छ कि नागरिकहरूलाई दर्शन गर्न आउँदा गोली बर्साउने, बास बसेको ठाउँमा कुटपिट गर्ने, त्यहाँदेखि आतंक मचाउने, यो धेरैजना मेरा साथीहरू दर्शन गर्न आउँदा म झापाबाट आइरहँदा नजानुहोस् दिदी, त्यहाँ त कुटिँदो रहेछ, गोली बर्साइँदो रहेछ, लाठी। अब हाम्रो यो भाकल बुझाउने त बल्ल समय मिलाएर आएको थियौँ, गाह्रो छ, तनावग्रस्त छ, नजानु भनेरै म ताप्लेजुङमा 2 दिन बसेँ। तर त्यस्तो छैन। के छ त वस्तुस्थिति?
यथार्थ भनेको हो कि साँच्चै हो भन्दाखेरि मलाई 6 महिना अगाडि यहाँ दसौँ हजार लाली गुराँसहरू काटिरहँदा रातारात 188वटा मिसिन लाएर लाली गुराँस ढालिरहँदा सुरक्षाकर्मीले जोगाउनु पर्ने अवस्थामा त्यो भएन। हामी 20,000 बिरुवा यहाँ रोप्न आउँदा हामीलाई पनि यहाँ तागता गरियो। अनि यहाँका सुरक्षाकर्मीले पहिला मेरा साथीहरू उता धनकुटाबाट काठमाडौँबाट आउनुभयो, म रुखो चढ्न अलिअलि जान्दथेँ, दुईटा गुराँसका थुङ्गा मैले भाँचे, उहाँहरूले बोक्नुभयो। तलतिर आउँदा सुरक्षाकर्मीले किन यो गुराँसको फुल टिपेको भाँचेको भनेर हामीमाथि गाली बर्साइयो। तर आज राष्ट्रिय फुल यति महत्त्वको विषयहरू, प्राकृतिक फुलहरू रातारात उत्खनन गर्दा रातारात लाखौँ 200 वर्ष अगाडिको इतिहास, नेपाल बन्नुभन्दा अगाडि यहाँकै लिम्बुवान राज्य थियो 1831 तिरै, त्यतिखेरदेखिको यो हाम्रो सान राष्ट्रिय फुल लाली गुराँसहरू मासिरहँदा सुरक्षाकर्मीहरू के अरे हाम्रो रक्षा मन्त्रालय, प्रधानमन्त्री, ताप्लेजुङवासीको सिडिओ, डिएसपी, म पनि फेकोफन महासंघको मान्छे र यो बिरुवा वनस्पति संरक्षण गर्नुपर्छ भन्ने हिसाबमा रेड पान्डा नेटवर्क धेरै वर्ष अगाडिदेखि यहाँसँग म परिचित छु। विश्वकै लोकप्रमुख जनावर रेड पान्डा, सालक, डाँफे, मुनाल विभिन्न पशुको भौतिक क्षति हुँदाखेरि टुलु टुलु हेरेर बस्ने सरकार आज हामी त्यो क्षति नगरौँ, तनावग्रस्त धार्मिक क्षेत्रलाई नबनाऊ, यसको संरक्षण गरौँ भन्दा हामीले गोली खानु पर्ने। यो देशका प्रधानमन्त्री, ताप्लेजुङको सिडिओ, रक्षा मन्त्री, गृहमन्त्रीले जवाफ दिनुपर्छ कि चन्द्र ढकालले देशै किनेको हो भने हामी पनि अस्ति किनिसकेछौँ, त्यसमा हामीले चित्त बुझाउनु पर्छ। यदि सरकार प्रधानमन्त्री हुनुहुन्छ भने कुन बेला कुन काम गर्ने, हामी जनताका सुरक्षाकर्मी राखिरहेछौँ कि? र सुरक्षाकर्मीका साथीहरूलाई पनि म भन्न चाहन्छु, यदि तपाईँहरू नेपाली जनताको कर र पैसा पसिनाले तपाईँहरूको जागिर, तपाईँहरूको यो गरेर जनतामाथि गोली बर्साउने र दमन गर्ने अधिकार तपाईँहरूलाई पनि दिएको छैन। तपाईँहरू यदि चन्द्र ढकालको ब्याङ्क रोक्ने र चन्द्र ढकालको केबलकार बनाउने ज्याजाति रोक्ने हो भने तपाईँले नेपाल प्रहरीको जागिरबाट राजीनामा दिनुहोस्, उहाँकै पर्सनल कम्पनीको युनिफर्ममा देखिनुहोस्। यो असह्य भयो। कति मेरा दाजुभाइ दिदीबहिनीहरू बेरोजगार भएर आज विदेशको तातो 55 डिग्रीको घाममा आफ्नो परिवारलाई छोडेर ज्यान माया मारेर हजारौँ दिनमा 12,000 बाहिर हुनुभएको छ। फेरि 12 दिनपछि बाकसमा फिर्केर पनि आउनुभएको छ। यो दण्डनीय अवस्थामा मेरो छाती मुटु पोल्छ। यदि यो तपाईँहरूको ठाउँ उहाँले पाएको भए यो स्थिति हुने थिएन नि त। अलि जिम्मेवार र वफादार भएर आफू कुन ठाउँमा छु यो माटोमा कुचिएर नेपाली दाजुभाइ दिदीबहिनी, यही दाजुभाइ दिदीबहिनी आफ्नै दाजुभाइ दिदीबहिनीमाथि यो गर्न तपाईँहरूलाई कुनै अधिकार छैन। हामी पनि नेपाली हो, तपाईँहरू पनि नेपाली हो। सङ्घीय लोकतान्त्रिक मुलुक हो, गणतन्त्र हो, हाम्रो पनि मौलिक अधिकार छ। हामी पनि शान्तिपूर्ण हिँड्ने, धर्म कर्म गर्ने, आवाज उठाउने। म सरकारलाई भन्छु, सरकार तिमी आँखा भएर अन्धा छौ, केही देख्नु सक्दैनौ। भदौमा आँटो आगो फुटेको डिङ्गो भने जस्तै द्वन्द्वकाल सकिएको त धेरै वर्ष भयो त, सरकारलाई फेरि गोली चलाउने द्वन्द्वकाल फर्काएको हो। अर्को कुरो भन्छु, कान धोएर तिमी धेरै बहिरा छौ, तिम्रो कानको अर्थ छैन, किनभने हाम्रो आवाजहरू 3 करोड नेपालीको आवाज नसुन्ने तपाईँको कानको, तपाईँको मृगौलाको उपचार त नेपाली जनताले गरे, तपाईँको स्वास्थ्यको उपचार कान पनि सुन्नुहुन्न भने मेरो सरकारबाट आउने मेरो भाइ सरकारी जागिर छ, उहाँको तलब पैसा पनि काटेर तपाईँको कानको उपचार पनि गरिदिन्छु। तपाईँ सरकार अपाङ्ग छ, सरकार अपाङ्ग छ, यति भएर पनि सरकार अपाङ्ग किन छ? शारीरिक रूपमा, रूपमा आफ्नो मानसिकता नि गुमाएपछि सरकार मानसिक रूपमा पनि अपाङ्ग देख्छु। त्यही भएर होला आफ्नो मानसिकता गुमाइसकेको सरकारसँग कुनै पनि हालतमा ताप्लेजुङ मुक्कुमलुङ यो 3 करोडको आस्थाको धरोहर सम्झौता हुन सक्दैन। यो हाम्रो सशस्त्रका फोर्सका दाजुभाइहरू पनि हाम्रो उहाँ मेरो घर सिक्किमको सिमाना च्याङथापु बोर्डरमा पर्छ। तिम्बु पोखरी जाँदा हेर्छु कहिले धेरै मिटर सिमाना वर सरेको छ। पाँच तर्फ पहिला सिडिओ साहबहरूसँग सल्लाह गरेर त्यहाँ एउटा क्याम्प पनि राखेको छ, हो त्यहाँ लगेर राख्नुपर्छ। सिमाना सिमानामा सुरक्षाकर्मी राख्नुपर्छ। मन्दिर अगाडि पर्यटन क्षेत्रमा सुरक्षाकर्मीको आवश्यकता छैन। खै त म 59 सालदेखि पाथिभराको बाकल र दर्शन गर्न आएँ, हिजोसम्म चाहिएको थिएन त। अनि केवल कारमा अपाङ्ग अशक्तलाई विकासको बिना हामी विकासको बाधक होइन त, किन होइन? धार्मिक क्षेत्रमा कहीँ पनि हुँदो रहेन। अमिरहरू भएको भारतमा केदारनाथ जाँदा 10 घन्टा किन हिँडेर गइन्छ? सिख धर्मको मन्दिरमा पनि त्यस्तै छ। यदि नेपाल चाहिँ चरम विकासको सीमामा नपुगेको हो, घरमा हुँदा एकैचोटि छत हालिन्छ त तल सुकाटारदेखि बाटो बनाएर पिच बनाएर यहाँ ल्याउनु नि, केबलकार पनि देउरालीदेखि माथिल्लो फेदीसम्म लानु नि, मुन्धुमी स्थलको शक्तिपीठको धर्म लुट्नलाई, यहाँका खनिज तत्त्वहरूलाई मस्नलाई। अनि के राज्य सरकारले, सङ्घीय सरकारले नेपाल बहुभाषिक बहुधार्मिक मुलुक भन्दा धार्मिक द्वन्द्व मचाउनु खोजेको हो कि जातीय द्वन्द्व मचाउनु खोजेको हो? बहुजाति भन्नुको कारण के हो? हाम्रो राष्ट्रिय गानमा के छ? त्यसले भएर बुद्ध जन्मेको देशमा, शान्तिको मुलुकमा, सङ्घीय गणतन्त्रको मुलुकमा हिजो 2070 सालको संविधान बनाउनमा संविधान सभाको पनि म माननीय हो। तपाईँहरू सुरक्षाकर्मीले सुरक्षा दिनुहुन्छ भने संविधान जहिलेसम्म रहन्छ हाम्रो सुरक्षा दिनुपर्ने तपाईँहरूको कर्तव्य छ। पटक पटक 3 पल्टसम्मको माननीय हो म, समानुपातिक माननीय हो। नेपालको संविधान कहिले रहन्छ तहिलेसम्म हामी पनि जीवित छौँ। त्यही संविधानमा रहेर तपाईँहरूले जागिर खाएको हो भने हाम्रो पनि सुरक्षा गर्नु तपाईँको जिम्मेवारी छ। तर हिजो त्यस्तो भएन। यहाँ अगाडि बहिनीहरूले, मेरो दिदी बहिनीले भन्दै गर्दाखेरि आदि 51% महिलाहरूलाई, बहुसंख्यक आदिवासी जनजातिहरूलाई म भन्छु, म बाहुनकै छोरी हुँ, म शर्मानी हुँ, तर ब्राह्मणवादी सोच भएका एकल नस्लीय एकल जातीय सरकारले हामी मात्रै यो सत्तामा छौँ, हामी मात्रै 12% यो देशमा छौँ, सबैको के अरे 88% कब्जामा लिन पाइन्छ, तपाईँ हामी सबैको अधिकार होइन। त्यसले गर्दा यो इस्यु यहाँ गोली हान्नुको कारण, सुरक्षा कर्मीका दाजुभाइहरू तैनात हुनुको कारण पनि इस्युको विषय केबलकार हो। त्यसले गर्दा यो केबलकार खारेज हुनुपर्छ, सबैको शान्तिपूर्ण सहयोग हुनुपर्छ। लुम्बिनी पनि हाम्रो देश हो, पाथीभरा नेपालको सानो, पाथिभरा मुक्कुमलुङ पनि नेपालकै सानो। त्यसले गर्दा पशुपति विभिन्न नेपालको सगरमाथा भने जस्तै नेपालका प्रकृतिहरू, धार्मिक मुन्धुमी स्थलहरू यो यसमा केबलकार ल्याएर नेपालका लानुहोस् न। चन्द्र ढकालजी पैसा देशै किन्ने, प्रधानमन्त्रीसम्म बनाउने, के अरे किन्ने, रक्षा मन्त्री किन्ने, नेपाली सेना किन्ने, सबै तपाईँसँग त अब विश्वकै बिगेस्ट तपाईँ हुनुभएछ। तपाईँले यो बाटो पिच गरिदिनुहोस्, ठुलो कुरो भनिन, दुई चारवटा एम्बुलेन्स हालिदिनुहोस्। त्यसो गर्दा भएन भने नेपालका 600वटा हिमालहरू छन्, ठाउँ ठाउँमा विदेशी पर्यटनहरूलाई तपाईँलाई डलर र कलरै चाहिएको हो भने विदेशी पैसा साट्न कुम्भकर्ण, कञ्चनजङ्घा उता कुदगाउँ सरकारसँग रेमिटेन्स गरेर तपाईँले त्यहाँ लानुहोस्। यहाँबाट चाहिँ धार्मिक द्वन्द्व, सांस्कृतिक द्वन्द्व, नेपालमा जातीय द्वन्द्व फैलाउने काम, दाजुभाइ दिदीबहिनी बिचमा भिडाउने काम, गोली हानाहान गर्ने कामहरू तमाम सुरक्षाकर्मीका प्रमुख भनौँदाहरूले आफ्नो सीमा के हो, तपाईँहरूलाई त तालिम हुन्छ होला नि, कतिखेर गोली हान्ने, कतिखेर सेभ गर्ने, त्यो अवस्थालाई पनि मध्यनजर गरेर तपाईँहरू हाम्रो रगत र पसिनाको करको जागिर खाएर रोजीरोटी पुरा गरेर हाम्रा छातीमा गोली हान्ने हिम्मत नगर्नुहोस्।
कतिको तपाईहरु 2 लाख जति हुनुहुन्छ होला, हामी त 3 करोड छौँ नि त। अनि तपाईहरुको गोली किनिदिने पैसा पनि त हाम्रै गएको हो नि त। तबर त्यो गोलीको दुरुपयोग हाम्रो छातीमा होइन, दलाल भ्रष्टाचारीको छातीमा लागोस् भन्दै मेरो छोटो भनाइ अन्त गर्छु। धन्यवाद।